बिग ब्रेकिङ न्युज आएको छ यति बेला। रबि लामिछाने माथि लागेका तीनवटा मुद्दा मध्ये मुद्दा, सङ्गठित अपराधको मुद्दा चाहिँ कास्की जिल्ला अदालतले फिर्ता पठाएको छ। अब उहाँलाई राजनीतिक र संसदीय हरेक अभ्यासमा बाटो खुल्ला भएको छ। अलि बेलैमा भएको भए सम्भवतः प्रधानमन्त्री बन्ने बाटो पनि रविकै हुन्थ्यो होला। हुन त जनताको बाचा अनुसार त त्यो नमिल्ने भयो। के भन्नुहुन्छ तपाईँ, यसरी अदालतले यसरी न्याय गरिरहँदाखेरि?
अहिले यो यसो छ, कुरा के भएको छ भनेदेखि त्यो रबि लामिछानेको छ नि, अहिलेसम्म अब त्यो सहकारीमा उसले प्रवेश गरेको, सहकारी कुनै पनि सहकारी संस्थामा गएको, सहकारी संस्थामा गएर उसले चाहिँ सहकारी संस्थासँग लिएर हिनामिना गरेको, सहकारी कुनै पनि सहकारी संस्थामा टेकेको भन्ने भेटिएन, सहकारी संस्थामा प्रवेशै गरेको भेटिएन।
भेटिएन।
रबि लामिछाने कुनै पनि सहकारी संस्थामा आजसम्म टेक्दै नटेकेको मात्रै भेटिन्छ जताततैबाट, टेक्दै नटेकेको। अब एउटा कुरा त्यो छ। र यसैमा चाहिँ यसैमा फसाउने भनेर गगन थापाहरू खुब लागे र हुँदा हुँदा संसदीय छानबिन समिति र गगन थापा उर्ले उर्ले कुर्ले कुर्ले गगन थापाले काङ्ग्रेसलाई समेत चाहिँ होमेर गराएको करे रबि लामिछानेलाई सिद्ध्याउने भनेर लाग्दा लाग्दै हाउसलाई समेत प्रयोग गरे। हाउसलाई पुरै प्रयोग गरेर नपुगेर छानबिन समिति बनाउन लगाए रबि लामिछानेको विरुद्धमा, उसलाई टार्गेट गरेर छानबिन समिति बनाउन लगाए।
विरुद्धमा कि उहाँको लागि?
होइन, विरुद्धमा मैले भनेपछि त विरुद्धै भएको नि। रबि लामिछानेको विरुद्धमा उसैले टार्गेट गरेर रबि लामिछानेलाई टार्गेट गरेर रबि लामिछानेकै विरुद्धमा संसदीय छानबिन समिति बनाउन लगाए। र त्यो संसदीय छानबिन समितिले 4 महिना लगाएर बहुत मेहनतपूर्वक छानबिन गर्यो। 40वटा सहकारी संस्था छानबिन गर्दाखेरि ती प्रतिवेदनमा लेखेको कुरा भन्छु है म, त्यो छानबिन प्रतिवेदनमा संसदीय छानबिन समितिको प्रतिवेदनमा 40वटा सहकारी संस्थाको छानबिन गर्दाखेरिमा रबि लामिछानेको संलग्नता कहीँ पनि भेटिएन भनेर प्रतिवेदनमा लेखेको कुरा जताततै अहिले वेबसाइटमा पढ्नु पाउनुहुन्छ छ होइन, प्रतिवेदन त्यो छ। अब त्यसपछि पनि अब अहिलेसम्म त्यसपछि के गरेर त त्यतिले पुगेन, अझै पुगेन, त्यहाँबाट सिद्ध्याउनै पर्ने अझै पुगेन। त्यहाँबाट चाहिँ रमेश लेखकले गृह मन्त्रालयबाट परिपत्र गरे सबै जिल्ला प्रहरी कार्यालयहरूतिर त्यो रबि लामिछाने विरुद्धमा मुद्दा बनाउनु, जसरी नै मुद्दा बनाउने भनेर।
लामो समयपछि कास्की जिल्ला अदालतबाट एक किसिमको न्याय पाएका अभियोगै फिर्ता भयो भनेपछि जिल्ला अदालतको आदेशबाट यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, अब होइन यसो छ। अब मैले अघि भनिहालेँ।
पूर्ण रूपले त मूल मुद्दा बाँकी नै छ।
अब त्यही चाहिँ फेरि रूपन्देहीमा पनि अब भनौँ न त्यही टाइपको त्यही प्रकृतिको भनौँ न रूपन्देहीमा पनि भएको हुनाले अब ठिकै छ। अब
त्यहाँको जिल्ला अदालतले के गर्छ भन्ने कुरा हो, वेट एन्ड सीको अवस्था
होइन गर्न त गर्ला, अब चाहिँ के छ भन्नलाई पनि छैन कि यहाँ हेर्नुहोस् तपाईँको के छैन भन्नलाई पनि यहाँ सुन्नु न म भन्छु।
के छैन, भित्र
त्यो संसदीय छानबिन समितिका चाहिँ जो थिए होइन मेम्बर सांसदहरू, संसदीय छानबिन समितिका सांसदले हामीसँग भनेको कुरा भन्छु म।
मेम्बरहरू थिए।
त्यो चाहिँ म चाहिँ उसले गगन थापाले हाउसमा उभिएर ए प्रमाण, ए तपाईँको विरुद्धको प्रमाण, ए यहाँ प्रमाण, ए होइन हातै लिएर यसरी गरिरहेको, यसरी हातै लिएर मैले हेरेको, ए
देखाइदिउ देखाइदिउ देखाइदिउ। लामिछानेको हकमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्नु के उचित थियो?
म त्यही त भन्दैछु त, मैले भनेको त्यतैतिर त सोधिरहेको छु मेरो कुरा। सङ्गठित अपराध हाम्रो चाहिँ यहाँ औपचारिक भाषामा सङ्गठित अपराध, चलन चल्तीको भाषामा अन्डरवर्ल्ड, अनि अन्डरवर्ल्डका चाहिँ यी डनहरू, अन्डरवर्ल्डका डन, अन्डरवर्ल्डका चाहिँ त्यो अपराधीहरूको चाहिँ जुन समूह हुन्छ त्यसलाई अन्डरवर्ल्ड भन्छ त्यहाँ। र अनि त्यहाँ चाहिँ मैले त इन्डियामा त अन्डरवर्ल्डका मान्छे नै भेटेको छु धेरै, नेपालमै आएका पनि भेटेको छु अन्डरवर्ल्डका नेपाल होइन, उनीहरूकै पुरै अन्डरवर्ल्डका त्यही फ्यामिलीको त्यही सङ्गठनको त्यही सङ्गठनभित्रको त्यही परिवारको त्यही फ्यामिली, त्यहाँ त उनीहरूको त चाहिँ त्यो फ्यामिली पनि ठुलो ठुलो पो हुनेछ।
एजेन्ट बनेर
त्यो चाहिँ मतलब दाउद इब्राहिमको सानो छ र हजारभन्दा बढी छन् उसका, अनि परिवार भनौँ न आफ्नो परिवार भन्छ उनीहरू, gang gang Gang, ठ्याक्कै शब्द त्यही हो, ग्याङ हो उनीहरू।
मेम्बरहरू Gang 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 gang.
हो त्यो ग्याङमा गरिने अपराधलाई सङ्गठित अपराध भन्छ।
तर रविको हकमा
तपाईँ नै भन्नुहोस् अब रविले के चाहिँ ग्याङ बनाएर
तर सहकारीको सदस्य नभएको व्यक्ति सहकारी ठगी त आफैमा नचाहिने कुरा भइहाल्यो।
त्यो त अघि नै भइसकिहाल्यो कुरा, अघि नै भइहाल्यो।
तर सहकारी ठगीपछि जन्मिएका दुईटा पुच्छरे मुद्दा हुन् नि त।
होइन, जन्माइएका भन्नु अलिकति शब्द चेन्ज गर्नु, जन्माइएका बनाइएका।
ए जन्माइएका सबै बनाइएका, त्यसो त मूल मुद्दा पनि त बनाइएको हो नि।
अनि म अघि भर्खरदेखि
त्यसो त
मैले भनिनँ त, परिपत्रै गर्न लगाएर लौ न त्यो रबि लामिछानेभित्र मुद्दा बनाऊ लौ भनेर लिखित परिपत्र गरेको छ, लिखित गृह मन्त्रालयबाट।
लिखितै परिपत्र। संसारको अचम्मको देश हाम्रो देश, जहाँको कुनै पनि मुद्दाको सुरुवात माथिबाट भयो नेपालमा चाहिँ।
अचम्मै अचम्मै अचम्म अचम्मै तलबाट हुन्छ, हुँदैन, यहाँ हुँदैन। त्यो मुद्दा पनि बनाइएको मुद्दा हो, त्यो मुद्दा तलबाट हुन्छ, मुद्दा उठ्ने नै तलबाट, वारदात भएको ठाउँबाट, जहाँ भएको छ त्यो विषय जहाँ भएको छ, घटना जहाँ भएको छ, वारदात जहाँ भएको छ, त्यहाँबाट उठ्छ मुद्दा, त्यहाँबाट सुरु हुन्छ मुद्दाको प्रक्रिया, प्रोसेस चाहिँ त्यहाँबाट सुरु। लामिछाने विरुद्ध मुद्दा बनाउनु भनेर परिपत्र गरे, सर्कुलर गरे गृह मन्त्रालयले। हेर्नुहोस् है, संसारमा कहीँ पनि हुँदैन।
रमेश लेखकले तत्कालीन।
रमेश लेखक गृहमन्त्री हुँदाखेरि गृह मन्त्रालयले गरेको परिपत्र संसारमा कहीँ पनि हुँदैन। मुद्दा भनेको तलबाट उठ्छ।
ए माथिबाट हुँदैन,
मुद्दा भनेको जहाँ भएको हो, जहाँ त्यो विषयको उठान भएको हो, जहाँ घटना भएको हो, त्यो विषय जहाँ परेको हो जुन ठाउँमा, होइन, जहाँ त्यो विषयको उठान भएको तीबाट सुरु हुन्छ,
अर्थात् सुरु अदालतबाट।
होइन। अदालतमा त बिस्तारै जान्छ, पहिला त अनुसन्धान हुन्छ नि त, अनि जहाँ भएको तीबाट सुरु हुन्छ, तीबाट सुरु हुन्छ र बिस्तारै बिस्तारै माथिसम्म पुग्छ।
ए
माथिबाट ल मुद्दा ए फलानालाई मुद्दा बना भनेर उर्दी जारी हुँदैन संसारमा कहीँ पनि। ए फलानालाई मुद्दा बनाइदियो ल भनेर जिल्ला प्रहरी कार्यालयलाई सर्कुलर जाए, हेर्नुहोस् गृह मन्त्रालयबाट फलाना विरुद्ध मुद्दा बनाउनु पऱ्यो क्या, ल न बनाओ भनेर आदेश, त्यस्तो आदेश संसारमा कहीँ पनि हुँदैन, कहिले पनि हुँदैन, होइन।
प्रतिशोध
प्रतिशोध अब अहिले तपाईँले भन्दै हुनुहुन्छ, अब प्रतिशोध मात्रै होइन, प्रतिशोध मात्रै होइन, यो त षड्यन्त्रको पराकाष्ठा हो नि त।
आरोप लाग्यो भने
यो त
तर न्याय त मिल्यो नि, एक तहको मूल मुद्दा त बाँकी नै छ।
होइन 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 होइन, जिन्दगी उसको सिद्ध्याउनै लागेको थिए, प्राण बाँकी रहेको। अब तपाईँको चाहिँ नि अनि त्यहाँबाट के अरे यसरी चाहिँ वास्तवमा चाहिँ नि संसारमा कहीँ पनि हुँदैन। उसलाई बनाउनु भनेर लगायो, के बनाउने, अब के बनाउने के बनाउने है। त्यहाँ अब कतिपय चाहिँ म चाहिँ त्यो मुद्दा बनाउँदाखेरिमा त्यो उनीहरूले कसले चाहिँ म चाहिँ त्यो सहकारीमा हामीले चाहिँ हाम्रो रकम चाहिँ फिर्ता गराइपाउँ भनेर दिएका उजुरी, सहकारी संस्थाको त्यो उजुरी हुँदा हुँदा त्यो नगरपालिकामा पनि दिएर रहेछ, अनि प्रहरी कार्यालयमा पनि दिए पर्न आएका उजुरी हाम्रो सहकारीबाट संस्था भनेर कसले दिएका उजुरी होला, त्यसैले गरम गुरुमा हालेर नै मुद्दा बनाएको रूपन्देहीमा त्यो अब त्यस्ता मुद्दा बनाएको ल। जहाँ चाहिँ त्यो अब त्यो उजुरी दिनेलाई पनि चाहिँ रबि लामिछाने भने पत्तो पत्तो छैन, रबि लामिछाने चाहिँ सरोकारै छैन, सानो सरोकारै नभएको।
छैन।
अब त्यो मान्छेलाई कहाँ हो कहाँ अब चाहिँ रबि लामिछानेको विरुद्धमा अब त्यो व्यक्तिले हालेको चाहिँ उजुरीको आधारमा मुद्दा तयार गरेपछि थाहा पाए उनीहरूले, हाम्रो नामबाट रबि लामिछाने विरुद्ध मुद्दा बनाएको छन् हाम्रो नामबाट भनेर दौडिँदै गए, दौडिँदै गए।
ओहो,
हाम्रो नामबाट चाहिँ कसरी बन्यो? हामीले त रबि लामिछाने चिने पनि छैन, उसँग सरोकार पनि छैन, भेटघाट पनि छैन, उसँग चाहिँ काम कारोबार पनि के पनि छैन, व्यवहारै छैन, थाहा पत्तो नभएको कुरामा कि हामीले त्यो रबि लामिछाने किन हामीले मुद्दा हाल्नु, किन हाम्रो नामबाट चाहिँ रबि लामिछाने विरुद्ध मुद्दा खडा गर्दाखेरि हाम्रो नामबाट, हाम्रो नाममा टेकेर, हाम्रो नाम हालेर हाम्रो नाममाथि बाट चाहिँ मुद्दा बनाउने भन्दै गए। जति करायो नि सुनेन, सरकारी वकिल कहाँ करायो सुनेन, हुँदा न्यायाधीश कहाँ समेत पुग्यो तिनीहरू। त्यतिले नपुगेर त्यहाँ पत्रकार सम्मेलन गरे, त्यतिले नपुगेर काठमाडौँ, सबै काठमाडौँ आएर गरम गरम काठमाडौँ आएर रिपोर्टर्स क्लबबाट चाहिँ पत्रकार सम्मेलन गरे। अब कहाँ अत्तो नपत्तो हाम्रो नामबाट पो मुद्दा बनाएर आएको छ, हाम्रो अर्कै विषयमा दिएको उजुरीलाई रबि लामिछानेको मुद्दा बनाउन प्रयोग गरिएछ भनेर यहाँ रिपोर्टर्स क्लबमा
जबकि उजुरीकर्ताले रवि विरुद्ध मुद्दा हालेकै होइन, चिन्दै चिन्दैनन्।
रवि कहाँ हुनु, रविको चाहिँ अत्तो पत्तै छैन छ त्यही।
चिन्ने अरू रूपले चिन्ने होला, पत्रकार रूपले चिन्ने होला, तर सम्बन्धित रूपमा त चिन्ने त कारोबार नभएको।
अनि त्यसपछि त्यो कुराहरू हल्ली खल्ली भयो। अब यति चामरा कि यो चाहिँ गगन थापा र केपी ओली भन्ने कति चामरा रहेछन् भनिरहेको थियो त्यो, होइन। त्यो प्रमाण चाहिँ म चाहिँ हामीलाई चाहिँ त्यसको फोटोकपी भनी दिनु न भनेर फोन गरेँ संसदीय छानबिन समितिले गगन थापालाई। गरे दिएन, पटक पटक फोन गर्दा नदिएपछि लिखित मागे, पत्रै लेखेर मागे।
पत्रको जवाब पनि दिएन, ऊ तर्क्या तर्के पन्छे पन्छे गर्यो र अहिलेसम्म प्रमाण चाहिँ उसले बोक्या बोकै, अनि संसदीय छानबिन समितिले नदिएको नदिए, अनि यतातिर नि खै कहाँ पेस गर्यो त, कहीँ पनि पेस गरेन। यो के what is this? प्रमाण त
प्रमाण हराएको मान्छेको रूपमा चिन्छन् मान्छेले अहिले त। अहिले एक बाख्रा हराएको मान्छे।
हो हो। अनि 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 यस्तो छ हेर्नुहोस्, यो बनी बनाऊ कुरा बाहेक के पनि छैन, यो आधारै छैन।
तर एउटा कुरा गरिहालौँ होइन, गगन थापाले चुनाव हार्नुको पछाडि त्यही प्रमाण खोइ भन्ने कुरा नै प्रमुख थियो र बाख्रा प्रमुख थियो भनिन्छ कि हो त?
यो चाहिँ त हो, यसले त खाएन। यसलाई चाहिँ मतलब के छ भन्नलाई भने त्यो त्यो तपाईँहरू जस्तै चाहिँ सुरज सिंह, तपाईँहरू जस्तै त्यो पोडकास्टर छ नि त, सुरज सिंह ठकुरीको त्यहाँ त्यो त झन् यति भाइरल भयो, उसले पहिलो प्रश्न नै के गर्यो, प्रमाण खोइ गरेर सुरु गरिदियो।
जनताको ब्रेन वास गरिदियो सुरज सिंह ठकुरी। हजुर।
अनि अलमल्यो गगन थापा त बिचरा होइन। अनि त्यो अरू छ नि त्यो यसो उनको विरुद्धमा बनाएका ती कागजपत्रहरू छन्, अब त्यसैले प्रमाण मान्ने भन्छ। उनको विरुद्धमा बनाएका ती कागजहरू जुन जुन बनाए पछि बनाइएका कागजहरू, पछि बनाइएका जुन जुन कागजहरू बनाइयो नि, अब त्यसैले प्रमाण मान्ने हो भने त्यसले त गगन थापाले त्यसो भन्यो।
बिना कारण किन रविमाथि मुद्दा चल्थ्यो त भन्ने उहाँको जवाब हो कि मेन चाहिँ। उहाँले त्यही भन्नुभयो, टालटुल पार्नुभयो, वकिललाई जिम्मा दिनुभयो, मतलब यस्तो कुरा आइरहेछ।
हो हो वकिललाई भन्दा पनि अब के छ भने अब त्यो बनी बनाऊ मुद्दा, जुन बनी बनाऊ मुद्दाको बारेमा त त्यो व्यक्तिहरू नै आएर पत्रकार सम्मेलन गरिरहेछन्, हाम्रो नामबाट चाहिँ मुद्दा तयार गर्ने भनेर हुँदैन, खाँदोसँग हामीलाई हामीले अब पत्तोसँग हाम्रो नामबाट मुद्दा तयार गर्ने, त्यो कागज हेर्नु भन्छ गगन थापा, जुनको कागजको आधार जगै ती व्यक्तिहरू आएर भत्काइरहेछ।
अब त्यो जग भत्काइरहेछन् गगन थापाले, त्यसलाई जग कुन तर्क हो यो?
ऊ चाहिँ त्यो त्यही हेर्नु भन्छ, त्यही हेर्नु भन्छ। अनि यो नेपालमा त यस्तो हुँदो रहेछ नि त, नेपालमा यस्तो कन्सपिरेसी गरेर पनि चल्दो रहेछ, पार्टीको सभापति हुँदो रहेछ नि त, फेरि पार्टीको नेता हुँदो रहेछ नि त, ठुला नेता, सबभन्दा ठुला टप हुँदो रहेछ नि त यस्तो गर्नेहरू पनि
तर जनताले त त्यो चुनाव हराइदिए त, जनता जनार्दन भन्ने कुरा साबित भयो है।
जनता।
त्यसो भए
यो चाहिँ अलिकति यसपालि चाहिँ अलिकति हामीलाई पनि खुसी लागेको छ, हामीलाई धेरै सन्चो भएको छ,
के गगनले हार्दा हजुरलाई खुसी लागेको छ?
धेरै खुसी लागेको छ नि यस्ता चाहिँ गगन के बेहुली
डिपी अर्यालमा दमननाथ नाथ ढुङ्गाना कृष्णप्रसाद भट्टराईको तपाईँले कल्पना गर्नुभयो।
र राई कृष्णप्रसाद भट्टराई
तर चर्चा छ नि, चर्चा व्यापक छ नि अहिले।
त्यो
सुभाष नेमाङको नि व्यापक चर्चा छ नि, उहाँको झल्को देखियो भन्छन् कि मान्छेले, हो त यो?
ठिकै छ, तर ठिकै छ त्यो होइन लिन, किन लिन भने उहाँले ब्लन्डर गर्नुभएको छ एउटा
त नाम त लिनुभयो नि तपाईँले। सुभाष नेमाङले ब्लन्डर मिस्टेक राष्ट्रको लागि
ब्लन्डर त्यो राष्ट्रको लागि क्षमै गर्न सकिने। म तपाईँलाई अर्को त्यो पनि भनिदिइहालौँ है, नसकिने भनिदिइहालौँ, एकदम पुरै चाहिँ नि षड्यन्त्रमूलक ढङ्गले गर्नुभएको छ, घिनलाग्दो राष्ट्रलाई।
क्षमा गर्न सकिँदैन। स्वर्गीय सुभाष नेमाङ के कर्ता आज भनिहाल्नुहोस् तपाईँले के कर्तुत गर्नुभयो उहाँले?
2063 साल जेठ 4 गते पुग्नुहोस् है, अब
ए धर्मनिरपेक्ष।
2063 साल जेठ 4 गते संसदीय घोषणा, जसलाई उहाँहरूले म्याग्ना कार्टा पनि भन्नुभयो, संसदीय घोषणा।
हजुर।
त्यो घोषणा हुँदाखेरि अब के हुन्छ भन्नलाई भने तपाईँलाई एउटा कुरा भनिदिउँ, हाउसमा बिजनेस जाने भनेको कुनै पनि एजेन्डा जाने, प्रस्ताव जाने, जसलाई बिजनेस भनिन्छ, त्यो जाने भनेको चाहिँ के छ भने क्याबिनेटबाट, मतलब सरकारबाट जुन पेस हुन्छ नि, सरकारबाट पेस हुँदाखेरिमा एउटा प्रोसेस हुन्छ। त्यो चाहिँ नि त्यहाँनिर चाहिँ पहिला नम्बर त्यहाँ सम्बन्धित मन्त्रालयले चाहिँ ड्राफ्ट गर्छन् होइन, ड्राफ्ट गरिसकेपछि त्यसलाई चाहिँ हेरेर त्यसलाई केलाएर अनि त्यसपछि चाहिँ मजाले क्याबिनेटमा लान्छन्, त्यसलाई क्याबिनेटमा लगिन्छ। क्याबिनेटमा लगेर क्याबिनेटबाट पास भएपछि फेरि प्रस्तावको रूपमा तयार गर्नुपर्छ त्यसैलाई। त्यो चाहिँ अब कतिजना सांसद छन्, त्यो बेलामा 601 थिए भनौँ न, कतिजना सांसद छन् त्योभन्दा चाहिँ 15-20 कपी बढाएर प्रस्तावको कपी ठेली पठाइन्छ त्यहाँ, त्यो पठाइन्छ। र अब त्यो बेलामा चाहिँ जुन संसदीय घोषणाको कुरा गर्दाखेरिमा त्यो बेलामा पनि प्रस्ताव त चाहिँ गयो, मस्यौदा गर्ने, त्यसको मस्यौदा गर्ने सहसचिवदेखि मैले बुझ्दै गएको छु, थिएन त्यहाँ धर्मनिरपेक्षताको कुरा थिएन, हिन्दू राष्ट्र फाल्ने कल्पना पनि गरेका थिएन, होइन थिएन थिएन थिएन।
मसौदामा थिएन केही पनि। अरे
त्यो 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 जुन प्रस्ताव गयो त्यो प्रस्ताव बन्नुभन्दा अगाडि त एउटा मस्यौदा ड्राफ्ट तयार हुन्छ नि त, त्यहाँदेखि नै छैन। त्यहाँबाट चाहिँ त्यो सबै तयार भयो, त्यसपछि चाहिँ मात्रै क्याबिनेटमा प्रस्तावको रूपमा तयार हुन्छ, त्यसो क्याबिनेटमा पेस गर्ने प्रस्ताव हुन्छ, त्यसमा पनि छैन, प्रस्तावमा पनि छैन, क्याबिनेटबाट पास भयो त्यसमा पनि छैन, धर्मनिरपेक्ष छैन। सुन्नुहोस् है, त्यसपछि तपाईँको के हुन्छ, हाउसमा त्यो चाहिँ म चाहिँ प्रस्तावको रूपमा जान्छ, विधेयकको रूपमा जान्छ हाउसमा, त्यो चाहिँ प्रस्तावको रूपमा जान्छ अथवा जसलाई विधेयक पनि भन्न सकिन्छ, त्यसको रूपमा चाहिँ जान्छ।
अरे
त्यो चाहिँ नि सबै सांसदहरूको हातमा बाँडिन्छ।
601 सांसद छन् भने 616वटा कपी बनाइन्छ। अनि त्यो जम्मैको हातमा जान्छ, 15-16 कपी सचिवालयमा रहन्छ, भनौँ न रेकर्डको लागि रहन्छ। त्यो जम्मैमा छैन। अनि त्यति मात्र होइन, तपाईँको चाहिँ हाउसमा छलफल हुँदाखेरिमा एउटा सांसदले पनि धर्मनिरपेक्षता पनि चाहिन्छ भनेर एउटा सांसदले बोलेको पनि छैन, रेकर्ड छैन, एउटाले पनि बोलेको छैन।
601मा एकजना बोलेको छैन।
म त्यो भन्छु है, त्यो मैले ग्यारेन्टीका साथ भनिरहेको छु, बोलेको छैन, सुन्नुहोस्। अनि त्यसरी नबोलेको कुरालाई पछि त्यहाँबाट चाहिँ म चाहिँ त्यो घोषणा गर्ने बेलामा कलमले थपेर त्यो घोषणा गर्ने जुन पेपर तयार भयो नि, के अरे सभामुखले घोषणा गर्ने पेपर तयार, अनि त्यहाँबाट त्यो चाहिँ मतलब के भयो त, त्यो चाहिँ रेजुलेसनको चाहिँ जुन घोषणा गर्ने पेपर, घोषणा बोल्ने पेपर हेरेर त्यो पेपर चाहिँ कम्प्युटरमा टाइप भएर निस्केर उहाँको हातमा दिनुन्जेलसम्म पनि के त त्यहाँ धर्मनिरपेक्षता छैन।
हजुर, सर्वसम्मतले छैन,
अनि उहाँले चाहिँ त्यो बोल्ने बेलामा उहाँले हत्त नपत्त चाहिँ मतलब डट पेनले त्यहाँ लेखेर घोषणा गर्नुभएको।
खुसु खुसु लेखिहाल्नु। ओहो, त्यति बेला 601ले विरोध गरेनन् विरोध, आवाज आएन।
आवाज निकाल्ने त नेपालमा चाहिँ एकजना थिए, हेटौँडाको आनन्दराम पौडेल।
तपाईँ
मैले यति मेहनत गरेँ, मैले विरोध गर्न कहिले छोडेर जान्ने भएदेखि विरोध गरिरहेको छु।
601मा पढ्नुहुन्थेन नि,
यहाँ म 600 होइन, म त 3 करोडमा पर्छु, 3 करोडमा म त जान्ने भएदेखि विरोध गर्दै आएको मान्छे।
मैले 601को कुरा गरिरहेको छु।
601मा होइन नि, म त 3 करोडमा पर्ने मान्छे हो म। अनि 3 करोड नेपाली कथानामै सुनि नसक्नु गाली गर्थेँ होइन। त्यो बिचरा चाहिँ रबि लामिछानेले त्यो मतदानको दिनमा दौडेर त्यो केटीको घरमा पुग्यो बिहानै सबेरै झिसमिसीमै त्यो केटीको घरमा पुग्यो।
उसको आलोचक विरोधीलाई भेट्न।
त्यो केटी चाहिँ मतलब भर्खरै केटी रहेछ, 18-20 वर्षकी केटी रहेछ, 18-19 वर्ष 19 वर्षकी केटी रहेछ होइन, केटी रहेछ। घरमा पुग्यो, सँगै बसेर त्यहाँबाट चाहिँ अनि कुराकानी गऱ्यो, त्यो कुराकानी गऱ्यो। अनि त्यसपछि बाबाआमा लज्जित भए। अनि त्यहाँबाट चाहिँ होइन होइन नानी यस्तो चाहिँ मतलब गर्नुपर्छ, वास्तवमा अलिकति अगाडि सरेर बोल्नु पनि पर्छ, आफूले गलत देखाएको कुरालाई गलत भन्न पनि पर्छ, देखाएको कुरा भन्न पनि सक्नुपर्छ, औँल्याउन पनि पर्छ गलतलाई होइन, प्रतिवाद पनि गर्नुपर्छ, न ठिक छ। तर खालि कुरा के भने तथ्य चाहिँ बुझ्ने चेष्टा गर्नुपर्छ भनेर अँगालो सँगालो मारेर धुनधान गरेर पानी पानी भइथ्यो केटी। मैले त्यो
तपाईँलाई त्यो चाहिँ बहुत मन पऱ्यो है।
होइन, त्यो भने चाहिँ कसले गर्न सक्छ त्यो?
को नेतामा थियो अहिलेसम्म
त्यो मतदानको दिनमा दौडेर गएको छ।
उसलाई भेट्न, उसको कटु आलोचक
कटु पनि भयानक आलोचना सुनि नसक्ने के, दिनदिनै हाल्थ्यो भिडियो, दिनदिनै दिनदिनै हाल्थ्यो त्यसले भिडियो।
त्यस्तो गाली गरे। ए, त्यसपछि रविलाई भेटेर ऊ फ्यान भयो होला सायद।
भयो कि भएन, तर चाहिँ पानी पानी भएको दृश्य चाहिँ मैले देखेँ। त्यो क्यामेराम्यानहरू पनि पुगेको थिएँ। अनि त्यहाँबाट चाहिँ पानी पानी भएको, बा आमाहरूले त लज्जितै भएको थिए, यो यस्तै छ, हामी पनि सम्झाएको यसलाई अलिकति बुझेर गर भनेर भनेको, आज तपाईँले बुझाएपछि चाहिँ नि अब यसले चाहिँ राम्ररी बुझ्यो होला, तपाईँले चाहिँ एकदम सही कुरा भन्नुभयो। तथ्यबाट निकालेका सत्यहरू जे हुन्छ तथ्यमा ठेकेर गर्नुपर्छ, गर्न त गर्नुपर्छ, औँल्याउनुपर्छ
भनेपछि तपाईँलाई रविको राजनीतिक सुरुवातमै उपनिर्वाचन हुँदाखेरि त्यो खाँटी लाग्यो तपाईँलाई त्यो कुरा, अनि लक्ष्य मान्नुभयो त्यो कि त्योभन्दा पहिलेदेखि तपाईँले
होइन। त्यो मैले त होइन होइन मैले त एउटा उदाहरण होइन, पहिलेदेखि नै हो त्यो त उदाहरण पो दिएको मैले, होइन त्यो त उदाहरण पो दिएको त, त्यस्ता उदाहरण अनगिन्ती धेरै छन्, धेरै छन्
एउटा मात्रै कति छन् कति है? ए तसर्थ तपाईँले 4-5वटा मेरा प्रश्नको उत्तर रवि नै ल्याएर टुङ्गाउनु भयो, त्यो कारण थियो होला सायद।
होइन। तर उस स्वर्णिम वाग्लेसँगकोमा चाहिँ मलाई अलिकति अप्ठ्यारो, अलि निकै सोच्नु पऱ्यो। स्वर्णिम वाग्ले ल्याउनु भयो नि फेरि
तर तपाईँले रविलाई छान्नु भएन, जे भन्नुहोस् भन्नु।
होइन, पोलिटिकल लिडर
क्षमताको हिसाबले हजुरले स्वर्णिम र रविमा तपाईँले रविलाई छान्नु भएन नि,
होइन, क्षमताको भन्दा पनि के छ भने आफ्नो विषयको क्षमतामा भन्ने होइन।
रविको त सबैको विषय छ नि। त्यसो भए
ऊ त एउटा डाइनामिक पनि भने मैले, उसलाई चाहिँ के छ भने पोलिटिकल लिडर हुन सुहाउने चाहिँ रवि नै हो भने मैले, पोलिटिकल लिडर हुन सुहाउँदो व्यक्ति चाहिँ रवि।
तपाईँले प्रश्न सच्याएर जवाफ दिनुभयो के, मेरो प्रश्नमा जवाफ दिनुहोस् न, क्षमतामा को छ भने कि
क्षमता उसको आफ्नो विषयमा त क्षमतावान हो स्वर्णिम वाग्ले, आफ्नो विषयमा त क्षमतावान हो।
त्यसो रवि होइन त,
रविलाई त अब चाहिँ म के छ भने त्यहाँबाट चाहिँ होल एउटा पोलिटिकल लिडर हुन सुहाउने व्यक्ति भनिसकेपछि अब के भन्ने हो त्यहाँभन्दा होइन, त्यतिको व्यक्ति नै छैन नेपालमा भन्ने छु त
नेपालमा रवि जतिको व्यक्ति छैन कोही पनि।
पोलिटिकल लिडर हुन सुहाउने।
चलचित्र एउटा चाहिँ टेलिभिजन प्रस्तोता, पत्रकार, यतिको क्षमता हुँदो रहेछ है।
त्यो बेग्लै कुरा हो, त्यतिको बेग्लै कुरा हो।
अनि पृष्ठभूमि कुरा गरौँ अलिकति, त्यहाँबाट आएको नि
पृष्ठभूमि त हाम्रै पनि त पृष्ठभूमि चाहिँ म चाहिँ के छ भने मलाई के भन्ने, अब म चाहिँ के छ भने अब मलाई सिडिओ भन्ने कि चाहिँ उपसचिव चाहिँ म चाहिँ सहसचिव हुन आएर राजीनामा गरेर हिँडेको मान्छे भन्ने कि पत्रकारितामा काम गरेर फिचर सम्पादक भएर काम गरेको मान्छे भन्ने कि अब यहाँ चाहिँ म चाहिँ टेलिभिजनमा अन्तर्वार्ता दिइरहेको मान्छे भन्ने कि अब बेग्लै कुरा भयो नि त पृष्ठभूमि। तर हेर्दाखेरि के छ भने अगाडि सर्लक्क समग्रबाट चाहिँ निचोडमा त एउटामा त पुगिन्छ नि त। त्यो कुरा हो, त्यो कुरा हो। निचोडमा चाहिँ कम्पेरिजन हेर्नुहोस्, कम्पेरिटिभ हुन्छ। के छ भन्नलाई एब्सोल्युट भनेको चाहिँ एउटा मात्रै हुन्छ, ईश्वर परमात्मा भगवान् जुन हो नि, एब्सोल्युट भनेको चाहिँ ऊ मात्रै हो, पर्फेक्ट भनेको चाहिँ ऊ मात्रै हो। हामी सबै पर्फेक्सनतिर गइरहेका हुन्छ, हामी चाहिँ कमी कमजोरी सहितका हुन्छ, हामी चाहिँ एकदम अब हामी चाहिँ कमी कमजोरी सहितका हुन्छौँ हामी चाहिँ।
मानव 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 भनौँ न, यो पृथ्वीका जगतका मानव,
त्यसले गर्दा कसैलाई तपाईँले मूल्याङ्कन गरिरहँदाखेरिमा अरूभन्दा रिलेटिभली कम्पेरिटिभली अरूभन्दा त्यो बुझ्नुपर्छ।
त्यो कुरा ल्याउनै पर्ने हुन्छ।
मैले चाहिँ नि उसलाई चाहिँ म चाहिँ अहिले लिडर भन्न लागेको चाहिँ व्यक्ति फलानु भनिरहँदाखेरि अरूभन्दा भन्ने पनि राख्नु चाहिँ त्यहाँ अरूभन्दा रिलेटिभली हो, त्यो कम्पेरिटिभली हो, अरूभन्दा त्यो चाहिँ साइलेन्ट कुरा। सुन्नु न, मैले चाहिँ नि म चाहिँ के छ भने मैले तुरुन्तै अनुसन्धान गरेको, यस्तो यस्ता कुराहरू फेला पर्यो, त्यसमा लगानी कस कसको लगानी कसले हात पारे, कस कसको खल्तीमा गयो भन्ने कुरासम्म त आयो। त्यो चाहिँ वास्तवमा मैले त्यो ड्राफ्ट गर्ने चाहिँ त्यो सहसचिवदेखि लिएर त्यहाँसम्म सचिव, त्यहाँ चाहिँ के अरे हाउसको सचिवालय हाउसको चाहिँ म चाहिँ संविधान को चाहिँ सभाको सचिव महासचिवसम्म पुगेँ म त्यहाँसम्म पुगेर बुझेँ मैले, बुझेर यकिन भएर अनि त्यसपछि यो चाहिँ नि अनि त्यसपछि चाहिँ बोलाइ बोलै, त्यसपछि बोलाइ बोलै, त्यो बेलादेखि नै बोलाइ बोलै छु म
सुभाष नेमाङले,
ले यो कन्सपिरेसी गरेको भनेर बोलाइ बोलै छु।
स्वर्गीय सुभाष नेमाङले राष्ट्रको लागि, यो देशको लागि, संविधानको लागि घात गरे।
घात होइन, राष्ट्रको लागि घात गर्यो नि, राष्ट्रकै लागि घात भन्थ्यो त, राष्ट्रको लागि बेइमानी, यत्रो बेइमानी।
संविधान त फेरिएला, फेर्न सक्ने तागत अब सरकारसँग छ, तर त्यो अहिलेसम्म जुन 18-20 वर्ष भयो नि धर्म परिवर्तनको त लहर त हेर्नु थियो,
अनि यो चाहिँ वास्तवमा देश त खतम पार्ने काममा त नि त्यसले गर्दाखेरिमा अनि यत्रो कन्सपिरेसी, यत्रो जाल झेल, यत्रो ढाँटछल गरेको चाहिँ गर्ने मान्छे त सुभाष चन्द्र नेमाङ भए।
धर्मनिरपेक्ष राष्ट्र
उनले थप्यो त्यहाँ,
खुसु खुसु पेनले
पेनले थप्यो, डटपेनले थप्दिएछ। र त्यति मात्र होइन, त्यसपछि त्यो कुरा चाहिँ के छ भन्नलाई भनेदेखि त्यो कुरा उहाँले त्यो आर्काइभमा राख्नु पर्ला अरे भनेर दिनु भएन, त्यहाँ सचिवले माग्दा पनि दिनु भएन।
यस्तो।
आर्काइभमा राख्नुपर्छ कि अभिलेखालयमा, यो पुरातत्व विभागको अभिलेखालय छैन, राष्ट्रिय अभिलेखालय, त्यहाँ राख्नुपर्छ नि त्यो त, के त्यो त ऐतिहासिक पेपर भयो नि त्यो त।
हजुर हजुर दिनु भएन।
उहाँले दिन मान्नु भएन, खल्तीमा हाल्नुभयो, गरे गरे कन्या कने टाँस कन्या कने कन्सपिरेसी भए जस्तो चाहिँ पुरा कब्जियत भए जस्तो कन्या कने गर्नु, कनेको कने गर्नुभयो, कनेको कने गर्नुभयो, गरेर कन्या कने नदिने खल्ती यहाँ कोर्टको यहाँ खल्तीमा हाल्यो।
राष्ट्रको लागि त ठुलो घात हो।
अनि त्यसले गर्दाखेरिमा मैले
तपाईँलाई त्यही भएर त्यति बेलादेखि नै मन परेन उहाँमा,
होइन मन पर्नु र नपर्नु भन्ने बेग्लै कुरा हो, घात राष्ट्रलाई घात गरेको भन्ने चाहिँ पर्यो, राष्ट्रलाई घात
उहाँको काम मन, समग्रमा काम मन परेन, अनि उहाँको नियत मन परेन।
होइन काम त्योभन्दा पनि राष्ट्रलाई घात गरेको भन्ने चाहिँ पर्यो, यत्रो कन्सपिरेसी गर्दो रहेछन् भन्ने पर्यो, ढाँट छल छलछाम र कन्सपिरेसी षड्यन्त्र गरिहाल्दो रहेछन् र राष्ट्रलाई घात गर्दो रहेछन् भन्ने चाहिँ पर्यो, राष्ट्रलाई घात गर्दो रहेछन् भन्ने चाहिँ पर्यो।
तपाईँ छ नि पूर्व सिडिओ हुनुहुन्छ होइन, सिडिओको पावर, सिडिओको सम्बन्ध, सञ्जाल को र कहाँ र कतिसम्म हुन्छ भन्ने हामीलाई थाहा छ।
हजुर हजुर,
तर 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 तपाईँले
अझ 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 तपाईँलाई अझ थपिदिउँ, अहिलेभन्दा अझ धेरै हुन्थ्यो,
पहिला अहिले धेरै हुन्थ्यो त तपाईँले त्यो प्रयोग त गर्नु भएन, गर्नु पनि भएन भन्नुहोस् है आज तपाईँले त्यो पावर प्रयोग गर्नु तपाईँले कहिले?
धेरै हुन्थ्यो, धेरै पहिले होइन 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 हुन्थ्यो जस्तो एउटा होइन। अब यस्तो छ कि अब काम विशेषले सकेसम्म पावरै प्रयोग चाहिँ नि गरिहाल्ने मान्छे हामी परेनौँ। म तपाईँलाई एउटा कुरा भनिदिन्छु, 2051 साल मङ्सिर 28मा है, 2051 साल मङ्सिर 28 त्यो बेलामा चाहिँ नि एमालेका नेताहरू के ठुला नेताहरू चाहिँ आएर उनीहरू आएर चाहिँ म चाहिँ अब हामी एमालेकै एकलौटी सरकार बन्ने भयो, तपाईँले चाहिँ सहयोग गर्नुपर्छ भन्दै चाहिँ नि मेरो कोठामै आएको थियो, डेरा खोज्दै आएको थियो। म त्यो बेलामा डेरामा थिएँ होइन, डेरा खोज्दै आएको थिएँ। अनि म अलिकति यस्तो छु, देखाएको कुरा भनिहाल्नुपर्छ, गलत भयो गलत भन्यो भने त गलत हो भनेर चाहिँ नि बोलिहाल्नुपर्छ, ससर्क आएर अघि सरेर बोल्नुपर्छ, अनि त्यसले तपाईँहरूलाई अप्ठ्यारो पर्छ भनेर अलिक पन्छाएको पनि थिएँ।
पर्सिपल्ट फेरि आएँ, होइन अब तपाईँ नै बस्नुपर्ने भयो त, किनभने अरू तपाईँले देखाएको मान्छेहरूमा चाहिँ प्रशासनिक अनुभव त छ मान्छे, तर त्यतिले पुग्दैन, अलि राजनीति बुझेको मान्छे तपाईँ नै हो भनेर फेरि मलाई ल म बसेँ नि त त्यहाँ होइन। त्यहाँ बसेको बेलामा 9 महिना मैले चाहिँ गृह मन्त्रीलाई सहयोग गर्ने भनेर त्यहाँ सल्लाहकारको कुर्सीमा राखेको थिएँ कि सल्लाहकार होइन। त्यहाँ गृह मन्त्रालयमा मैले त्यहाँ बसेर काम गरिदिँदाखेरिमा मैले चाहिँ काम पनि फटाफट गर्थेँ, आएका कामहरू फटाफट जम्मै गरियो होइन, जम्मै गरियो। र गर्दाखेरि पनि हरेक उसमा आदेशानुसार भन्ने एउटा शब्द हालेर, निर्देशानुसार भन्ने एउटा शब्द हालेर यसमा यसो गर्ने भनेर किटानी गरेर तोक लगाइदिन्थेँ ल। त्यो अनि त्यति भएपछि काम अगाडि बढिहाल्थ्यो होइन। त्यो पनि गरियो। अहिले त्यसरी गर्दाखेरि 247वटा जतिमा गराइहाल्छु मैले, भनौँ न, त्यो गराइहाल्छु। अब मैले भन्न खोजेको कुरा मैले के छ भन्दा भने त्यो बेलामा तपाईँ च्याट जिपिटी, गुगल आदि इत्यादिमा जान सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। 2051 साल मङ्सिर 28 पछि एमालेको एकलौटी सरकार चलिरहँदा शक्ति प्रयोग भएन। तपाईँ सोध्नु होला, शक्ति प्रयोग भएन,
बल प्रयोग भएन राज्यद्वारा, मतलब प्रहरीद्वारा,
भएन, त्यही त भने, त्यही त त्यो सोध्नु होला, शक्ति प्रयोग भएन त्यो सोध्नु होला।
शून्य।
अनि भनेपछि हामी त्यो प्रकृतिको मान्छे हो नि त। सिडिओ हुँदाखेरि पनि सकेसम्म हामी शक्ति प्रयोग नगर्ने र काहीँ विद्रोहीको विरोधी कार्यक्रम, विरोधको कार्यक्रम ठुलै हुन लाग्यो भने पनि त्यहाँ सकेसम्म शक्ति प्रयोग नगर्नलाई अनेक जुक्ति बुद्धि लगाइन्थ्यो। भनेपछि शक्ति प्रयोग नगर्ने मान्छे नामी त यी तपाईँको अगाडि अहिले अन्तर्वार्ता दिइरहेको छ नि त। शक्ति प्रयोग नगर्नमा नामी त तपाईँकै अगाडि अहिले अन्तर्वार्ता दिइरहेको छ।
तर अहिलेका सिडिओले फ्याट्टै दिइहाल्छन् अनुमति होइन, डराइहाल्छन् होइन, के बुझ्ने त?
अब अहिले यस्तो छ अलिकति, होइन अलिकति यस्तो छ, अलिक पहिले पहिले चाहिँ मैले देखेको है वास्तवमा के थियो भने त्यो सिडिओ अब चाहिँ वास्तवमा चाहिँ के छ भन्नलाई भने अलिकति त्यस्तो मान्छे अफिसरहरूबाट छान्ने पनि मैले देखेको छु है। त्यो चाहिँ छान्ने अब त्यस्तै खालका मान्छे चाहिँ अब ऊ ल्याएको छ तपाईँको चाहिँ त्यो हुलाकतिर काम गरिरहेका अधिकृतलाई पनि ल्याएर सिडिओ बनाएको छ अहिले पछि पछि त होइन, के के ल्यायो के के ल्यायो ऊ त्यता पनि ल्याएको छ। अब चाहिँ म त्यो लेखाको काम गरिरहेका चाहिँ म चाहिँ अधिकृतलाई लेखा अधिकृतलाई पनि ल्याएर सिडिओ बनाएको पनि मैले देखेँ होइन। तर पहिले चाहिँ त्यस्तो चाहिँ थिएन है वास्तवमा। त्यो चाहिँ वास्तवमा अलिकति मैले देखेको कुरा है यथार्थ। त्यो बेलामा चाहिँ त्यसरी जथाभावी जो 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 हुन्छ, जो जसले मलाई सिडिओ भन्नुभयो भनेर रहर गर्ने, ल यसको रहर पुरा गरिदिउ न त भनेर त्यस्तो चाहिँ गरे देखिनँ। अलिकति चाहिँ मैले हेरेर
त्यही भएर नतिजा राम्रो देखिन्थ्यो, नतिजा राम्रो आउँथ्यो।
अलिकति फरक राम्रै त अब कतिपय सिडिओहरू मैले चाहिँ अझ मलाई नै चित्त बुझ्दैन थियो, यो अझै सिडिओ हुन लागेको मान्छे रहन्छ भन्ने लाग्थ्यो होइन। किनभने विवेक प्रयोग गर्नुपर्छ, त्यहाँ विवेक पनि प्रयोग गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ के छ भन्नाले भने परिस्थितिलाई सम्हाल्न सक्नुपर्छ, त्यो क्षमता नै हुनुपर्छ। परिस्थितिको समस्याको चुरो बुझेर त्यसलाई कसरी सम्हाल्ने भन्ने आइडिया लगाउनुपर्छ, दिमाग लगाउन पनि सक्नुपर्छ।
मेन कुरा विवेक चाहियो।
विवेक चाहियो र परिस्थितिलाई सम्हाल्न सक्ने क्षमता पनि चाहिन्छ। त्यहाँ क्षमता, परिस्थितिलाई सम्हाल्न सक्ने, परिस्थितिको समस्याको चुरो बुझेर त्यसलाई सम्हाल्न सक्ने क्षमता, आइडिया भएको मान्छे पनि चाहिन्छ, त्यो पनि चाहिन्छ। त्यो त कतिपय त कमन सेन्सले, सिक्स सेन्सले काम गर्छ, त्यहाँ त कमन सेन्सले, त्यहाँ त डिग्रीले काम गर्दैन नि त, त्यो त त्यहाँ त ग्रन्थमा पढेको चाहिँ उसले मात्र काम गर्दैन नि त।
संसदमै पहिलो पटक, इतिहासमै पहिलो पटक बैठकमै उभिएर पम्पलेट प्ले कार्ड बोकेरै विरोध गर्नुभयो र संसदबाटै प्रधानमन्त्रीको राजीनामा माग्नुभयो हर्क साम्पाङले। त्यो पम्पलेट सम्भवतः सिंहदरबार के अरे संसद भवनभित्र छिराएर बैठकबाटै विरोध गरेको, उठेरै विरोध गरेको, पम्पलेट अगाडि देखाएरै विरोध गरेको पहिलो होला घटना होइन
पहिलो हो।
यो। उहाँमा हर्क साम्पाङलाई हेर्दाखेरि कसको झल्को आउँछ?
हर्क साम्पाङलाई हेर्दाखेरि त अब कस्तो कसको भनेर अब एउटा चाहिँ नि अब नानीमाया दाहाल पनि आउँदैन, किनभने नानीमाया दाहालले जुन विषय उठाउँथिन् त्यो विषय जेन्युन हुन्थ्यो, त्यो फेरि जेन्युन हुन्थ्यो। अब यस्तो चाहिँ नि मतलब अब उठाएका विषयहरू जेन्युन विषयहरू उठाउँदाखेरि त एउटा हुन्थ्यो। अब यो चाहिँ नि कता हो कता उहाँले चाहिँ नि के आज
के विष्ट हुनुहुन्छ नि रूपचन्द्र विष्ट,
कहाँ रूपचन्द्र विष्ट त ठुलो दार्शनिक हो नि, ठुलो दार्शनिक हेर्नुहोस्
अनि उहाँसँग जोडेर ढुङ्गा उठेर ढुङ्गा बोक्ने होला, उहाँसँग झल्को आउँछ भन्छन् मान्छेहरू, आउँदैन?
होइन, उहाँले त उहाँ आउँदैन, उहाँ त दार्शनिक हो नि। रूपचन्द विष्ट त मेरै गाउँको, मेरै जिल्लाको, उहाँ त अब चाहिँ मकवानपुर जिल्ला मेरै जिल्लाको, मेरै गाउँको हामीले सबभन्दा नजिकबाट चाहिँ देखेको, सहयोग गरेको उहाँलाई होइन, उहाँ त होइन त्यो मात्रै होइन, उहाँ फेरि विचारको पनि त विचार पनि भएको मान्छे हो नि त उहाँ त
हो, त्यही कुरा मकवानपुर जिल्लाकै। ढुङ्गै बोकेर श्रमै गरेर त्यसो भए तुलना गर्न लायक हुनुहुन्न।
होइन।
त्यसो
उहाँ त विचार हरेक विषयलाई पुष्टि गर्नुहुन्थ्यो, त्यो जुन कुराहरू उहाँले उठाउनुहुन्थ्यो त्यसलाई पुष्टि नै गर्नुहुन्थ्यो उहाँले।
त्यति अध्ययन थियो उहाँसँग।
अनि अध्ययन अनि उहाँको चाहिँ मतलब त्यो के अरे विचार भनौँ न, विचार सोच विचारको चाहिँ त्यो उचाइ पनि माथि नै थियो, चेतना।
उहाँले काङ्ग्रेसका सांसदहरूले बैठक चलिरहँदा संसदमा निरन्तर हाम्रो प्रधानमन्त्री गयल भएपछि, राष्ट्रपति आएको बेलामा बङ्क गरेपछि, पहिलो बङ्क त्यसपछि निरन्तर गयल होइन गरेपछि यो सरकारलाई घुँडा टेकाइदिने चेतावनी पनि दिएका छन्।
अब त्यो चाहिँ फेरि अलिक अतिमा जाने, उग्र अतिमा जानु पनि हुँदैन। तर अघिल्लो अधिवेशनभरि पनि बोल्नु भएन, अधिवेशनमा के पनि बोल्नु भएन बालेनजीले होइन, प्रधानमन्त्रीले योभन्दा अघिल्लो जस्ट अघिल्लो अधिवेशनमा पनि। अब यसरी चाहिँ म के छ भने हाउसलाई साह्रै तिरस्कारै चाहिँ गर्न नै हुँदैन, अलिक बढी नै भयो, बढी नै भयो, बढी नै भयो
अलिक बढी हो कि अब आउने बेला भयो। अब चाहिँ हाम्रो प्रधानमन्त्री संसदमा आउने बेला भयो।
होइन। त्योभन्दा पनि अब अहिले यो अलिक बढी नै भयो, अलिकति खपिन सक्नु भयो, यस्तो त विधि गर्नु हुँदैन।
अघि भएपछि आउने कि आइरहने?
उतातिर त संयुक्त सदन छ, दुइटै हाउसको चाहिँ संयुक्त बैठक छ, दुइटै हाउसको संयुक्त बैठक चलिरहेको छ, राष्ट्रपतिले सम्बोधन गरिरहेछ, नीति कार्यक्रम चाहिँ पेस भइरहेको छ, अनि जुर्को उठेर हिँड्दै भनौँ न एउटा कुरा। अनि एउटा भर्खर मर्निङ वाकबाट चाहिँ आएको जस्तै स्पोर्ट्स सुमा कालो चाहिँ त्यो एउटा यसो भेस्ट, कालो एउटा भेस्ट यसो लगाएर कोट भिड्दै आएको चाहिँ प्रधानमन्त्री त एकैछिनमा गायब। अब त्यो एक त चाहिँ हाउसलाई चाहिँ के छ भन्नाले भने त्यो हाउसको चाहिँ एक किसिमको अलिकति अपमान पनि हो, किनभने एउटा ड्रेस कोड पनि हुन्छ। तपाईँको चाहिँ के छ भन्नाले भने भर्खर मर्निङ
फर्स्ट सिरियस त
वाकबाट सट्ट छिरे जस्तो स्पोर्ट्स सु लगाएर एउटा चाहिँ त्यो भेस्ट के कालो भेस्ट यसो चाहिँ भेस्ट यसो लगाएर अनि एउटा कोट भिड्दै छिरे जस्तो चाहिँ टोपी सोपी छैन होइन।
तपाईँलाई यो मन परेन,
त्यो मलाई मात्रै होइन, त्यस्तो चाहिँ मात्रै के छ भने त्यसलाई चाहिँ त्यो त्यत्रो चाहिँ अधिवेशनको पनि विशेष दिन हो नि त त्यो त। अब त्यसलाई चाहिँ मतलब उहाँले एक किसिमको चाहिँ इन्सल्ट गरे भन्ने कि अपमान गरे भन्ने कि त्यसपछि तिरस्कारपूर्ण व्यवहार गरे भन्ने के के भन्ने, त्यसले गर्दाखेरि त्यो चाहिँ अलिक सुहाउँदो हुँदैन, अलिक अपाच्य हुन्छ। अपाच्य
मन परेन तपाईँलाई पनि?
होइन, अपाच्य मन पर्नु नपर्नु हुँदैन, अपाच्य भने मैले पच्ने खालकै भएन,
पचेन, पचेन।
अपाच्य नै भयो।
ल त्यसो भए करिब करिब अन्तिम रबि लामिछाने, प्रचण्ड, बालेन शाह र हर्क साम्पाङ, मैले चारजना व्यक्तिको नाम लिएँ जो अहिले चर्चामा बढीभन्दा बढी र जनताले बढी कुनै समय रुचाएका र अहिले पनि उहाँको पक्षमा धेरै र थोरै जनमत छ, बहुत धेरै या जनमत छ।
हजुर हजुर
यी व्यक्तिमा चाहिँ साँच्चीकै आँटिलो व्यक्ति चाहिँ को हो? म आँटिलो मात्रै है, म अध्ययन सध्ययन क्षमता पनि कुरा गरिनँ, केवल आँटिलो व्यक्ति चाहिँ को लाग्छ तपाईँलाई?
होइन, यसो छ। अब तपाईँको के छ भन्नु भनेदेखि नि त्यो दुस्साहसलाई चाहिँ छोडिदिउँ होइन, दुस्साहसहरू हुन्छ नि मूर्ख्याइपूर्ण कुराहरू हो, त्यसलाई भनिँदैन, त्यो दुस्साहसलाई छोडिदिउँ होइन।
त्यसलाई त आँट भनिँदैन नि, छोडिदिउँ।
अब आँटसँगै विवेक पनि हुनुपर्छ, आँटसँगै समझदारी पनि हुनुपर्छ। रबि लामिछाने नै हो
चारजनामा रबि लामिछाने, बालेन भन्दा रबि लामिछाने, प्रचण्ड भन्दा रबि लामिछाने।
एकदम सबैभन्दा
त्यसो भएदेखि इमान्दार चाहिँ को होला? राजनीतिक रूपले बहुत इमान्दार, इमान भएको नेता। यी मैले दिएका चारवटा अप्सनमै
होइन, इमान्दारी देखिया छ। उसले बोलेको कुराहरूमा त्यस्तो बेइमानी गरेको त मैले देखाएको छैन।
के रवि नै? फेरि पनि अर्को प्रश्न यो, त्यही अप्सनमा इमान्दारी पनि रवि नै,
एकदम एकदम बेइमानी गरेको छ उसले, बेइमानी गरेको छ, बेइमानी गरेको छैन उसले, पटक्कै बेइमानी गरेको छैन।
जनतामाथि बेइमानी छैन।
जनतामाथि मात्र होइन, आफ्नो मित्रहरूमाथि पनि, जो मित्रहरूमाथि पनि गरेको छैन।
त्यसो भए अध्ययन नगरेको, बहुत धेरै पढेको, विवेक कहाँ प्रयोग गर्छ मैले त्यो पनि गरिनँ अहिले, बहुत अध्ययन नगरेको व्यक्ति चाहिँ को हो?
अध्ययन
बहुत अध्ययन नगरेको ब्रिलियन्ट व्यक्ति, ब्रिलियन्ट ट्यालेन्ट।
गरेको बाबुराम भट्टराई नै हो नि।
हजुर होइन, मैले दिएको चारवटा अप्सनमा बाबुराम भट्टराई अप्सनमा पर्नुहुन्न। मैले दिएको अप्सनमा प्रचण्ड, रवि, बालेन, हर्क मात्रै पर्नुहुन्छ अहिले दिएको अप्सनमा।
अब
बाबुरामको त कुरै छोडिदिनु न, अहिले राजनीतिक चर्चामा
अध्ययनको हिसाबले बाबुराम भट्टराई हो अध्ययन।
होइन, मैले दिएको चारवटा अप्सनमा चाहिँ
अब चारवटामा त अब के छ भन्नलाई भने अब अध्ययन अब हर्कले त अब एउटा कुरा के छ भने तपाईँको तुलना पनि यसो हाराहारीको चाहिँ हाराहारीको प्रतिस्पर्धी ल्याउन तरिका होइन त्यो।
हर्क हो, त्यही त गाह्रो भयो, त्यही राउन्ड हो यो।
अब कोसँग कसको तुलना, एउटा हाम्रो चाहिँ गाउँघरमा एउटा उखान छ कि तराईमा त तराईमा हुर्केको, कहाँको राजा भोज कहाँको गङ्गु तेली भने जस्तो के
हजुर, होइन, होइन, तपाईँको अप्सनबाट एन्सर चुज गर्नै पर्छ। मेरो राउन्ड हो, अन्तिममा प्रश्नको राउन्ड मैले यो प्याटर्न सुरु गरेको छु पछिल्लो समय।
ए यो त ठिक।
तपाईँले जसरी भन्नै पर्ने भयो, बहुत अध्ययन नगरेमा ब्रिलियन्ट ट्यालेन्ट व्यक्ति,
ट्यालेन्ट त चाहिँ रवि ट्यालेन्ट छ नि, ट्यालेन्ट छ, ट्यालेन्ट त
अनि धेरै धेरै पढेको चाहिँ, धेरै ज्ञान भएको चाहिँ,
अब पढेको अब चाहिँ म चाहिँ के छ भने म चाहिँ डिग्रीले मान्दिनँ, डिग्रीले मान्दिनँ।
अनि त्यो म पनि मान्दिनँ। ल
डिग्री अलिकति व्यवहार कुशलता पनि चाहिन्छ, व्यवहार कुशलता पनि चाहिन्छ। अब चाहिँ के छ भन्नाले भने जानकारीको कुरा भन्दा पनि ज्ञानी हुनु पर्यो भन्ने कुरा हो, होइन?
ल ज्ञानी चाहिँ को छ भन्नुहोस् न।
त्यही नै छ। अब यी चारजनामा त रवि नै आउँछ नि अगाडि।
अनि बालेनले पढ्नु भएको छैन धेरै, मैले पढेको कुरा गर्दैछु, ट्यालेन्ट कुरा गरिरहेको छु मैले।
उसोमा होइन, डिग्री त किन नहुन छ, ट्यालेन्ट छ नि।
अनि डिग्री कुरा नगरौँ है, मतलब बहुआयामिक विषयमा ज्ञान राख्ने व्यक्ति
ट्यालेन्टमा होइन अब जम्मैलाई भन्नु पऱ्यो भने एउटा तपाईँले एउटालाई भन्नुभयो अन्त रविलाई भनिदिइहालेँ नि, एकदम त्यही हो।
एउटालाई भन्नुहोस् न। अघिदेखि तिनवटा क्वेसनको एन्सर एउटै,
ट्यालेन्ट पनि छ रवि, ट्यालेन्ट पनि छ, एउटै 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 होइन।
सबै प्रश्नको जवाब एउटै। अरूलाई तपाईँले अप्सनै राख्नु भएन त।
अप्सन नै तपाईँले यस्तो ल्याउनु भयो कि कहाँको राजा भोज कहाँको गङ्गोती लिइरहेको भने प्रतिस्पर्धा पनि अलिकति बराबरीमा यो पनि उस्तै यो पनि उस्तै, उयो हाराहारीकोमा ल्याएको भए मलाई गाह्रो पर्थ्यो। ऊ पनि अब कहाँ जाने, कहाँ कहाँ त्यो हर्क र रविको त अब त्यो गाह्रै पर्दैन नि।
ए ओके ओके, प्रतिस्पर्धी। हजुर त केपी शर्मा ओली गृहमन्त्री हुँदाखेरि 51 सालमा सल्लाहकार भएको मान्छे,
51 साल मङ्सिर 28 पछि 9 महिना, 9 महिना
सल्लाहकार भएको मान्छे। तपाईँले राम्रोसँग उहाँसँग सहकार्य गर्नुभएको छ, उहाँलाई तपाईँले नजिकबाट चिन्नु भएको छ।
गरेको छ, गरेर मजाले चिनेको छ।
अब हेर्नुहोस्, तपाईँ सिडिओ, पूर्व सिडिओ भए तापनि तपाईँ असल एउटा चाहिँ राजनीति बुझेको व्यक्ति हुनुहुन्छ। हजुरलाई हामीले सुरुमै भनेका छौँ, सिडिओ भन्नुभन्दा पहिला तपाईँलाई राजनीतिक विश्लेषक भनेर सम्बोधन गरेको छु मैले पनि।
हो, यस यस भन्नुभएको छ।
अब ठ्याक्कै अहिलेको सभामुख हुनुहुन्छ नि डिपी अर्याल, उहाँले कसरी चलाउँदै हुनुहुन्छ संसद बैठक? तपाईँले ठ्याक्कै भन्नुहोस् त, कसको झल्को आइरहेछ या के मिल्या छैन या के उत्कृष्ट छ?
ठिकै छ, होइन होइन ठिकै छ उहाँले चलाएकोमा, होइन ठिकै छ उहाँले, होइन उत्कृष्ट उत्कृष्ट चाहिँ बरु चाहिँ हाम्रो दमना ढुङ्गानाको अलिकति त्यो बेलामा दमना ढुङ्गा पछिल्लो कालमा अब कता कता कनेक्सन भएर कता कता पुग्नु भयो बेग्लै कुरा हो पछिल्लो कालमा, नत्र सभामुख हुँदाखेरिको चाहिँ नि हेर्दाखेरि अब एउटा हामीले सभामुख हुँदाखेरि नेपालमा एउटा देखेको दमना ढुङ्गाना, एउटा देखे दमना ढुङ्गाना, एउटा कृष्णप्रसाद भट्टराई 15 सालमा, 15 सालको कुरा गरेँ र दमना ढुङ्गानाको कुरा गरेँ मैले 48 सालको कुरा गरेँ भनौँ न।
ठिकै मात्रै छ, उत्कृष्ट छैन। दमन, हजुर,
15 सालको कृष्णप्रसाद भट्टराई सभामुख, 48 सालमा दमना ढुङ्गाना सभामुख। अब उनीहरूको उत्कृष्टताको त्यो उचाइमा पुग्नलाई उनले चाहिँ भर्खर सुरु गरेका छन्। हेरौँ अहिलेसम्म चाहिँ हामीले त्यस्तो आपत्तिजनकै घोर आपत्तिजनक त्यस्तो त केही पाएको छैन। तर अब उनलाई चाहिँ अप्ठ्यारो कहाँनिर परेको छ भनेदेखि नि
कहाँनिर
बालेन्द्र शाह बालेनजी कसैको कुरा पनि सुन्नुहुन्न।
नबोलिदिएपछि, नबोलिदिएपछि अप्ठ्यारो परेको के त?
होइन, no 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 no, होइन होइन, त्यो बेग्लै कुरा हो। कसैको कुरा पनि सुन्दै नसुन्ने, रेस्पोन्सै नगर्ने, मतलबै नगर्ने, अरूको कुरा सुन्दै नसुन्ने।
सुन्दै पनि नसुन्ने
अनि त्यो हुँदाखेरि सभामुखलाई परेको अप्ठ्यारो हो, रवि लामिछानेलाई परेको अप्ठ्यारो चाहिँ मैले चाहिँ महसुस गरिरहेको छु।
त जनताले चाहिँ
होइन, जनताले बुझ्न बाँकी होला, मैले चाहिँ जनताले बुझ्न बाँकी होला।
सुनेका छैनन्, सभामुख र रविबाट जवाब सुनेका छैनन्।
होइन होइन, उनीहरूले बोलेका छैनन्, ऊ पक्का छ, पक्का छ।
उकुसमुकुस छ, एक दिन फुट्नेवाला छ कि फुट्दैन?
होइन, फुट्ने नफुट्ने चाहिँ बेग्लै कुरा भयो, त्यो चाहिँ फेरि अर्कै पाटो भयो, त्यो चाहिँ अर्कै होइन होइन त्यो
मैले व्यक्ति र पार्टी फुट्ने कुरा गर्दै छैन, मतलब त्यो उहाँले मैले भनेको मान्दै मान्नुहुन्न भन्नेवाला कुरा उहाँले ओकल्नु होला एक दिन, रविजीले भन्नु होला एक दिन, उहाँ आफ्नै पाराको हुनुहुन्छ, हामीले भनेको मान्नुहुन्न भन्नु होला एक दिन।
होइन होइन रवि त्यो चाहिँ अलिकति आउनु,
एकचोटि भनिसक्नुभयो सरकार हाम्रो छ, सत्ता हाम्रो छैन भनेर त भनिसक्नुभयो।
त्यो चाहिँ अलिकति आउन सक्छ। जस्तो अब चाहिँ के छ भने अब यी चाहिँ पनि रासोपा पार्टीकै सांसदहरूले पनि अलिअलि हल्का चाहिँ बोल्न थालिसके, तोसीमा कार्कीले बोलिसके, तोसीमा कार्कीले होइन, त्यसले गर्दाखेरिमा
विरोध त्यति मात्रै हो र गगन थापालाई हराउने अमरेश कुमार सिंहले बोलिसक्नुभयो, विरोध गरिसक्नुभयो उहाँले त खरो रूपमा।
गरिसक्यो उहाँ, गरे तोसीमा कार्कीले बोलिसकेन। अब त्यसले गर्दाखेरिमा के छ भन्नाले पनि अब उहाँ यो चाहिँ म चाहिँ जुन छ नि सभामुख हुने डिपी अर्यालजी, अब उहाँको चाहिँ त्यस्तो चाहिँ स्वभाव छैन, छिट्टै रियाक्ट गर्ने स्वभाव उहाँको छैन, तर उकुस मुकुस छ।
त्यो तपाईँलाई थाहा छ,
त्यो हामीले महसुस गरेका छौँ र जनताले महसुस गर्न अलिक बाँकी छ।
बाँकी समय लाग्छ। रविलाई हर्कसँग तुलना गर्न अप्ठ्यारो भएन, मतलब छान्न अप्ठ्यारो भएन।
हुँदै भएन नि त्यो त, त्यो त स्वतः छानिहाल्छ नि, त्यो त स्वतः आउँछ नि, स्वतः छानिने कुरो पनि।
फाइटर रवि ल 10मा रविलाई कति दिनुहुन्छ, हर्कलाई कति दिनुहुन्छ?
होइन, अब चाहिँ
एउटा गेम नै हो, एउटा तपाईँको विवेक र तपाईँको विश्लेषणलाई प्रयोग गरौँ न।
होइन, त्यो त अब त्यही नै हो वास्तवमा चाहिँ।
ल 10मा कति रविलाई, हर्कलाई कति?
अब उसलाई 8 दिन्छु भने अब अर्कोलाई त अब कति दिनु बिचरा, उसले गरे भने चाहिँ अलिकति श्रमको चाहिँ गर्न खोज्यो, त्यो पनि हिसाब किताब गोलमाल गरेको भनेर चाहिँ अहिले आइरहेछ, त्यति मात्र हिसाब किताब गोलमाल भनेर बेलादेखि आइरहेछ सबै कुराहरू।
चिवार पार्टी भइरहेछ।
त्यसले गर्दाखेरिमा 3 पो दिनु पर्ने। पहिले पहिले त 30मा पनि पास गरिदिन्थ्यो पहिले पहिले त स्कुलमा, पहिले पहिले त स्कुलमा 30मा पनि पास गरिदिन्थ्यो। अहिले त पछि 40मा 40 हुन थाल्यो,
ए भनेपछि तपाईँले मैले दिएको, तपाईँले 3 दिनुभयो, 5 मार्क दिनुभयो, पास गरिदिनु भयो, धन्य।
पास मार्क दिएर के।
रविलाई 8। त्यसो भए यसो एउटा कुरा नि बहुत व्यापक चर्चामा छ अहिले होइन, यो रवि, बालेन र स्वर्णिम वाग्ले यी 3 एउटै पार्टीका व्यक्तिको अप्सन दिँदाखेरि चाहिँ सबैभन्दा बढी क्षमतावान व्यक्ति चाहिँ को लाग्छ तपाईँलाई? 3जना व्यक्तिमा है, मैले आँटिलो भनिनँ, क्षमतावान एउटै पार्टीका भए
पढ्नु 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 पढ्नु। अब यो चाहिँ नि म चाहिँ अब तपाईँले मलाई अप्ठ्यारा कहाँ ल्याउनु भयो भने स्वर्णिम वाग्ले भनेको क्षमतावान मान्छे हो, ट्यालेन्ट पनि हो, ट्यालेन्ट पनि हो।
हो।
अनि त्यहाँबाट चाहिँ यो अर्थतन्त्रलाई चाहिँ अर्थतन्त्रको चाहिँ राम्रो अध्ययन भएको, बुझिएको, गहिराइसम्म बुझेको मान्छे पनि हो, आफ्नो विषयमा गहिराइमा बुझेको मान्छे पनि हो। त्यसलाई चाहिँ म चाहिँ कन्फिडेन्ट पनि उसैमा छ। तर कुरा के छ भन्नालाई पनि राजनीतिक नेताको हिसाबबाट हेर्ने हो भने राजनीतिक नेताको चाहिँ म स्थानमा राख्दाखेरि त रविमाथि पर्ला
तपाईँले त रवि नै भन्नुहुन्छ होइन।
हो, र राजनीतिक नेताको हिसाबले। तर स्वर्णिम वाग्ले पनि कम्तीको चाहिँ होइन, क्षमताको हिसाबले पनि छ उनको चाहिँ
क्षमताको कुरा गरौँ न अहिले 3जनामा को क्षमताको हिसाबले, मैले राजनीतिक कौशलता भनिनँ, मैले केवल क्षमता भने कि मैले हरेक क्षेत्रमा देखाउने कौशलता।
होइन। हरेक क्षेत्रमा यसो छ, आफ्नो विषयमा चाहिँ आफ्नै विषयमा चाहिँ गहिरो ज्ञान भएको, क्षमता भएको, कन्फिडेन्ट भएको र त स्वर्णिम वाग्ले चाहिँ आफ्नो विषयमा है, आफ्नो विषयमा हो।
ए राजनीतिक रूपले त रवि नै भनिहाल्नु,
राजनीतिक रूपमा त उता डाइनामिजम छ उसको, उसमा डाइनामिजम छ रविमा। डाइनामिजम भन्ने सानो कुरा हो,
सबैसँग हुँदैन यो राजनीतिक नेतामा यो चिज सबैमा हुँदैन है, अभाव हुन्छ।
हुँदैन नि, हुँदैन नि, हुँदैन हुँदैन। ऊ फेरि कन्फेस गर्न सक्छ, गल्ती भयो भने तुरन्तै स्वीकार्छ रबि लामिछानेले, गल्ती तुरन्तै स्वीकार्छ।
दलितलाई त माफी मागिदिनु भयो रोस्ट्रमबाटै।
होइन, एकदम होइन, धेरै ठाउँमा गरेको छ मैले, धेरै धेरै ठाउँमा देखाएको छु मैले।
यो त सिको धेरै भारतको संसदमा चर्चामा छ व्यापक रविको र माफी मागेको,
कसको ए त्यो। अनि अनि त्यति मात्र होइन, अब अरूले त्यति चर्चामा नल्याएको मेरो नजर परेको छ उसले, त्यति चर्चामा छैन।
जहाँ चर्चामा छैन त्यो कुरा। ए ओके ओके, अर्को कुरा भनिदिनुहोस् त, कुन कुरा तपाईँलाई एकदमै खाटी लाग्यो?
होइन, तपाईँको चाहिँ एउटा के पर्यो भन्नलाई भने उपनिर्वाचनको बेला गर्दैछु कि, उपनिर्वाचनको त्यो सांसद होइन, उपनिर्वाचन थियो नि त, उसलाई फालेर फेरि निर्वाचन भएको।
ए प्राइमरी इलेक्सनको कुरा त्यही चितवनमै
उपनिर्वाचन भयो भने फेरि दोहोऱ्याएर त्यो उपनिर्वाचनको बेला कुरा गर्दैछु कि एउटा केटी चाहिँ नि तथा नाम भनिरहेको थिएँ
भएको हो, भएको हो। हर्क साम्पाङलाई अर्ग्यानिक मेयर भन्ने तपाईँ
कि सुरुमै मैले त हो त, मै हो नि।
पूर्व सिडिओले भनेपछि त जनताले पनि मानिदियो, फेरि पत्याइदिए जनताले, तपाईँले त धोका दिनुभयो नि जनतालाई।
अहिले मलाई चाहिँ नि आफैलाई चाहिँ नि ऊ भएर पश्चाताप जस्तो, ए कन्फेस अब गिल्टी फिल जस्तो भइरहेछ अहिले त।
किन भने होला किन के मन परेन भन्नुहोस् त? मन परेन चाहिँ
होइन, उहाँको चाहिँ के छ भन्नलाई भने नि अब के कुनै तर्क छैन, जायज कुनै चाहिँ नि रिजनेबल लाग्दैन। जस्तो सुरुकै कुरा गरौँ न, सुरुमा के हो भने प्रदेश प्रदेशका सांसदहरूसँग भेटघाट राखे कि प्रधानमन्त्रीले, भेटघाटको प्रोग्राम राखे, त्यही त हो नि।
बोलाए
अनि सबै जान्छन्, अनि उनी चाहिँ मा त्यो के अरे सांसदसँग भेट्ने भनेको छ भनेर बोलाउँदैमा जाने होला भनेको छ, कर्किएको छ। यहीँबाट सुरु भयो कि यस्ता यस्ता कुराहरू हुन्छन् नि। ती पनि हुँदा अब ती पनि चाहिँ नि तपाईँको यहीँ सबको अगाडि गाई काटेर खुवाइदिन्छ, ल ल ल आओ तिमीहरू नि, ए यो वैदिक सनातनी भन्नेहरू, हिन्दू भन्नेहरू, ल आओ तिमीहरूकै अगाडि यहाँ गाई ड्याम ड्याम काटेर खुवाइदिन्छ भनेको छ। के के भनेको छ,
त्यो त भन्नु भएन होला। हर्कजीले गाई काट्ने कुरा गर्नुभयो त भएन नि।
गाई त्यहाँ काटेर
अनि धरानमा आएको थियो, भिडियो आएको थियो,
होइन होइन गाई नै काटेर
मासु खाँदै गरेको भिडियो पनि आएको थियो, यत्र यत्र हड्डी चुसेको भिडियो आएको थियो।
होइन, अनि त्यसमा चाहिँ हर्कजी लगायत सबै ती उहाँहरू नै त हो नि, उहाँकै मान्छेहरू त जो अहिलेसम्म उहाँ हो त, उहाँकै मान्छेहरू जो अहिलेसम्म पनि उहाँकै साथमा भएर तिनीहरू त हो नि, आर्यन सार्यन सबै थिए त्यहाँ, होइन सबै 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 थिए, सबै थिए त्यहाँ, सबै थिए।
त हर्कजीले त भन्नुभएको थिएन धरानमा। ए आरएन राई भन्नुभयो तपाईँले। आरएन राई त गाई काटेर खानुपर्छ भन्ने मान्छे र पृथ्वीनारायण शाहको तस्बिरमा लात्ता हान्ने मान्छे हो।
अब त्यस्तो गराउने अब चाहिँ मतलब के छ भन्नालाई पनि कमसेकम उहाँले त्यसलाई रोक्नुपर्ने होइन, त्यस्ता कुराहरू नचाहिने कुराहरू त रोक्नुपर्छ नि।
तपाईँले त्यहाँबाट मन परेन है।
त्यस्तो कुराहरू कसैलाई कसैको आस्थामाथि चोट पुर्याउने कामहरू त गर्नु हुँदैन नि त। अनि मलाई चाहिँ यो चाहिँ अलि
तपाईँ आस्थावान हामीमाथि मुटुमा ढुङ्गै बस्यो है,
होइन होइन, कसैको पनि आस्थामाथि चोट पुर्याउनु हुँदैन, कसैको पनि आस्थामाथि चोट पुर्याउनु हुँदैन,
बहुत दुखाइ पीडा हुँदै हुन्छ है,
होइन हुँदैन त। ल भन्नुहोस् त। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू उहाँहरूले जुन अब त्यो दिक्क लाग्यो मलाई, अब ठिकै छ त्यो कुरा।
बहुत मन दुख्यो है।
होइन, त्यस्तो गर्न थालेपछि मैले चाहिँ बेकार चाहिँ अर्ग्यानिक मेयर भनेछु, कहाँको चाहिँ श्रमशील कर्मवीर भनेर के के भनेछु भनेर आफैलाई
तपाईँले दिएका त्यो उपनामहरू, विशेषणहरू
पिरोलो भयो।
पिरो भयो है,
भएन त, भयो नि। मैले चाहिँ कहाँ यस्तो मान्छेलाई यस्तो रहेछ मान्छे, यस्तो कुरा गरेको कहाँ अलि उच्च मूल्याङ्कनतिर गरिरहेको छु, मान्छे यस्तो गर्दो रहेछन्, मैले त उच्च मूल्याङ्कन पो गरेछु भन्ने, उच्च मूल्याङ्कन गरिरहेको छु भनेर गर्दा पनि उनीहरूलाई टसबाट मस भएन।
उच्च कोटिको हेर्नु भएको थियो। ल ल करिब करिब अन्तिममा
मान्छे नै होइन रहेछ नि त, मान्छे पेटमा हरि नै रहन्छ त।
को चाहिँ
गगन थापा र केपी ओली भने नि
मान्छे होइन जस्तो
अब यति मान्छे आएर चाहिँ यस्तो यस्तो चाहिँ कन्सपिरेसी गरेर जाल जेल गरेर मुद्दा बनाएको
तड्काए है।
कुरा, त्यो व्यक्तिहरू आफै आएर पत्रकार सम्मेलन गरुन्जेलसम्म पनि उनीहरूलाई टच भएन कि, उनीहरूलाई टचै भएन, उनीहरूको पेटा हरि नै रहेछ।
तपाईँले भनेको नक्कली उजुरीकर्ता खडा गरेर यतिसम्म फसाइयो कि त्यसको कुनै हिसाब किताब छैन, पेटमा हरिरहन्छ।
फसाउनु हो भन्न खोजेकै त्यही रहन्छ नि त, पेटा हरिरहन्छ, आत्मीय भन्ने देखिएन त यो त भयङ्कर।
तर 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 कास्की जिल्ला अदालतले दिएको जुन आदेश छ नि,
होइन होइन, यो त ठिकै छ। अब तर कुरा यसो छ, त्यति होइन, त्यति मात्रैले पुग्दैन।
तपाईँलाई कस्तो लाग्यो त्यो भन्नुहोस् न।
किन भन्नाले भने अब त्यहाँ पनि त छ नि, फेरि चाहिँ रूपन्देहीमा पनि त छ त, फेरि
अरू जिल्लामा सिक्लै बाँकी छ, 5वटा जिल्लामध्ये एउटा अब त्यो फिर्ता भयो, 4वटामा चाहिँ बाँकी छ।
बाँकी छ त फेरि। होइन होइन, अब अहिले रूपन्देहीको चाहिँ कुरा गरौँ न, अरूको त अरूमा चाहिँ म चाहिँ के छ भन्नाले भने यो अब त्यहाँ चाहिँ म चाहिँ अब त्यो सङ्गठित अपराध रे, सङ्गठित अपराध भनेर थाहा छ के हो? थाहा छ तपाईँलाई?
सङ्गठित रूपमा गरिने अपराध,
हो, सङ्गठित। पहिला चाहिँ अपराध एक्लैले होइन, पुरा नेटवर्क बनाएर जुन हाम्रो चाहिँ वास्तवमा चाहिँ त्यहाँ हुन्छ नि अन्डर वर्ल्ड, इन्डियामा चाहिँ हामीले अन्डर वर्ल्डका मान्छे पनि मैले भेटेको छु।
एक्लैले होइन, समूहले।
तिनीहरूका अन्डर वर्ल्डका, उनीहरूका अन्डर वर्ल्डको मान्छे मैले नेपालमा भेटेको छु, नेपालमा भेटेको छु। त्यो दाउद इब्राहिमीका उनीहरूका चाहिँ म चाहिँ उनीहरूका त्यो उसका मान्छेहरू, उनीहरूका एजेन्टहरू, उनीहरूका होइन उनीहरूको लागि काम गर्नेहरू, त्यो ठुलो समूह छ दाउद इब्राहिम अन्डर वर्ल्ड, अन्डर वर्ल्डका डनहरू, अन्डर वर्ल्ड भन्छन् त्यसलाई, अन्डर वर्ल्ड भन्छन्।
ए
त्यो चाहिँ चलन चल्तीको भाषामा
के ग्रुपको नाम हो त्यो?
अन्डर वर्ल्ड भनेर चाहिँ यसरी चाहिँ म चाहिँ अन्डर वर्ल्ड भनेर चाहिँ के छ भने भूमिगत रहेर भनेर मतलब उनीहरू भित्रभित्रैबाट चाहिँ सिद्ध्याउने चाहिँ समूहहरू हुन्छन्, भित्र साइलेन्ट किलर जस्तै, तर उनीहरूको समूह हुन्छ, ठुलो ठुलो समूह हुन्छ।
साइलेन्ट किलर होला।
अनि त्यसलाई चाहिँ अन्डर वर्ल्ड र त्यसलाई चाहिँ त्यसको चाहिँ डन हुन्छ, त्यो डन हुन्छ, डन हुन्छ। त्यसको चाहिँ जुन अब सम्राट भनौँ, त्यसको किङ भनौँ, त्यसको चाहिँ जुन मुख्य लिडर जुन मुख्यलाई उनीहरू डन भन्छ।
लिडर।
अझ उनीहरूको त अझ उनीहरूको भाषामा त इन्डियामा त अझ के भन्छन् भने भाइजी भन्छन्, भाइ, भाइजी भन्छन्, भाइ होइन, भाइजी। अब त्यसरी चाहिँ त्यो हो सङ्गठित अपराध भने त्यो। अब त्यसरी त्यो त्यसलाई सङ्गठित अपराध भनिन्छ। कहाँ
तर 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 अहिले चाहिँ अहिलेको संसदको बैठकमा एक हप्तासम्म बाँदरकै कुरा उठ्यो कि कसरी नियन्त्रण गर्ने, कसैले भने मार्न पाइन्छ, कसैले भने मार्न पाइँदैन।
यो ठुलो ठुलो प्रब्लम भएको छ, यो त ठुलो अभिशाप भएको छ मान्छेमा।
तपाईँले सल्लाह दिनुहोस् त, आज सल्लाह दिइहाल्नुहोस् कृपया।
होइन, सल्लाह मैले यसरी ट्याक्कै सल्लाह दिन सक्दिनँ। किन सक्दिनँ भन्नालाई भने यो बाँदरको प्रब्लमको बारेमा अलिकति बाँदरका विज्ञहरू भनौँ न, मुकेश चालिसे जस्ता, डाक्टर मुकेश चालिसे जस्ता बाँदर विज्ञहरू समेतको टिमै राखेर केही दिन चाहिँ म चाहिँ चिन्तन मनन गरेर, मन्थन गरेर, अध्ययन गरेर त्यसको निकास निकाल्नुपर्छ। अहिले फ्याट्टै मैले चाहिँ यसमा मैले सक्दिनँ, छैन छैन।
रेडिमेड जवाब छ केही? अनि संसदमा बाँदरकै कुरामा रहेर चलेको बैठक छ नि, बाँदरलाई मार्न पाउनुपर्छ, बन्ध्याकरण गर्न पाउनुपर्छ, लखेट्नुपर्छ अथवा भनौँ।
यसमा एउटा होइन, त्यसो भए लखेट्नुपर्छ भन्नेसम्म ठिकै छ। एउटा कुरा यसो छ, एउटा के छ भनेदेखि उनीहरूले बाँदर विज्ञहरूले के अध्ययन गर्न सक्छन् भने नि, बाँदरलाई मन नपर्ने चाहिँ नि त्यस्तो चाहिँ आवाजहरू हुन्छ।
ए
आवाज जुन आवाज बाँदरलाई पटक्कै मन पर्दैन, त्यो आवाज सुन्यो भने बाँदर परैबाट भाग्छ। त्यस्तो आवाज बाँदरलाई पटक्कै मन पर्दैन, त्यो आवाज काना पऱ्यो भने बरु भाग्छ। हो, त्यो चाहिँ पत्ता लगाएर त्यो चाहिँ वास्तवमा त्यस्ता त्यस्ता के त्यस्तो चाहिँ पत्ता लगाएर त्यो टेक्नोलोजी विकास गरेर अनि त्यहाँमा चाहिँ जुन हाम्रा चाहिँ खेत खलिहानमा होइन, त्यहाँ चाहिँ नि त्यस्तो चाहिँ आवाज निकाल्ने प्रबन्ध गरिदिने, त्यसलाई चाहिँ म
आवाजले मात्रै भाग्ला त, अनि बाँदरले खानु परेन।
होइन, मैले खालि म नो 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 मैले त्यसो भनिनँ। मैले त खालि मैले त एउटा यस्तो पनि हुनसक्छ भन्ने मैले त सुरुमै भने कि मैले चाहिँ अहिले यसको बारेमा सोल्युसन ठ्याक्कै भन्न सक्दिनँ त सुरुमै भने।
एक्जाम्पल
तैपनि एउटा उदाहरणको लागि अब उहाँहरू विज्ञहरू राखेर यस्तो निकास निकाल्न सक्लान् भनेर विज्ञहरू राख्नुपर्छ भने मैले नै भने होइन। विज्ञहरू राखेर पछि उनीहरूले के निकास निकाल्लान् जस्तो उदाहरणको लागि यस्तो भनेको त मैले।
त्यसो भएदेखि
जम्मै कुहिएर सडेर डुङडुङदी गनाएर यस्तै साँडे पल्टेका जम्मै झन् ब्रह्म लुट गरेर खानु खाएर घिच्नु घिचेर डकारेर बसेका यी मत्ता साँडे चाहिँ छाडा साँडे जस्तो साँडे भएर देशै चाहिँ ढालीमली गरेर ब्रह्म लुट राष्ट्र भक्षण गरेर जम्मै राष्ट्रै सिद्ध्याएर खान डकारेर बसेकाहरूलाई अलिकति जनताले यति दनक दिएकोमा त कम खुसी लागेको छ र। हामीले त खिर पकाएर खान्छौँ
ए यो चुनावको नतिजा आएपछि तपाईँ खिर पकाएर खानुभयो।
अनि खिर पकाएर खानु परेन। ए
तपाईँ धार्मिक हुनुहुन्छ, मासु त खानुहुन्न।
खाँदैनौँ हामी, माछा मासु जाँड रक्सी त खाँदैनौँ। हाम्रो पऱ्यो, हाम्रो घरै पऱ्यो।
सेलिब्रेसन भयो।
अनि हाम्रो चाहिँ अब के अरे काजु साजु हालेर स्पेसल के खिर पकाएर खाइयो नि त। त्यो ती कुहिएकाहरूले कुहिएर सडेर डुङडुङ्दी गनाएर दुर्गन्ध भिजाइरहेका तिनीहरू।
चुनाव हार्दा ती नेताहरूले कोही एक दुर्गन्ध भिजाइरहेको
अनि कन्सपिरेसी थ्योरीमा चल्ने जम्मै षड्यन्त्रै षड्यन्त्र मात्र गर्ने खुराफातीहरू खुरेहरू हाल्नु खुराफाती गर्ने खुरेहरू हार्दाखेरि खुसी भएर कि हामी।
खुरेहरू। तपाईँ छ नि, तपाईँले चाहिँ अहिलेको हर्क साम्पाङसँग पहिलाको चाहिँ हाम्रो देशको चाहिँ रूपचन्द्र विष्टसँग कल्पना गर्नु, तुलना।
ए मिल्दैन, उल्टो त्यो त भएन। कहाँ रूपचन्द विष्टको हाइट कहाँ भेट्छ? रूपचन्द विष्टको हाइट धेरै माथिल्लो हो नि, ऊ त धेरै उच्च कोटिको मान्छे हो त ऊ त।
अनि हर्क साम्पाङ चाहिँ के कोटिको त?
अब हर्क साम्पाङलाई अब त दुनियाँले चिन्न थाल्यो, मैले त अलि अगाडिबाट चिने हो होइन। अलि सुरुमा म पनि झुक्किएँ नि,
तपाईँले पनि त तारिफ गर्नुहुन्थ्यो,
मैले पनि सुरुमा तारिफ भन्दा नि अर्ग्यानिक मेयर भनेर भनेको थिएँ सुरुमा चाहिँ मैले अर्ग्यानिक मेयर भन्ने नै मैले हो सुरुमा, अर्ग्यानिक मेयर चाहिँ सुरुमा भने।
तपाईँ नै पहिलो व्यक्ति हुनुहुन्थ्यो अर्ग्यानिक व्यक्ति मेयर भनेर हो।
पछि चाहिँ नि अनि यो श्रमशील कर्मवीर, कर्मवीर श्रमशील भन्ने पनि मै थिएँ। त्यसको चाहिँ भनौँ न त्यो 10 महिनापछि भनेको थियो चाहिँ श्रमशील कर्मवीर, उनी मेयर भएको 10 महिनापछि श्रमशील कर्मवीर पनि भने। अनि सुरुमा चाहिँ नि अर्ग्यानिक मेयर पनि भने होला। अहिले मलाई चाहिँ त्यो मैले करेक्सन गरिसकेँ। अब
करेक्सन गरिसक्नुभयो।
करेक्सन गरेँ यो त अब होइन, अति यो अलि बढी भयो।
अब अर्ग्यानिक मेयर नभन्ने हर्क चाहिँ
यो चाहिँ वास्तवमा जथाभावी कता हो कता उहाँ त जथाभावी जेपिटी जस्तो, जेपिटी जस्तो, जता जेपिटी के अरे जथाभावी भन्छन् नि, जे पनि भन्ने जेपिटी भन्छन् नि, जे पनि गर्ने, जे पनि बोल्ने, जे पनि भन्नेहरूलाई जेपिटी भन्छन् नि।
जीबिडी जस्तो।
त्यस्तो चाहिँ अलिकति वास्तवमा गर्दाखेरि हामीलाई नै हर्ट भएन, हामीलाई नै हर्ट भइरहेछ कि। हामीले चाहिँ सुरुमा चाहिँ त्यो अर्ग्यानिक मेयर भने मैले, त्यहाँबाट चाहिँ श्रमशील कर्मवीर भने। अब मलाई त्यो तत्काल आएको चाहिँ परिस्थितिलाई सम्हाल्नमा त त्यहाँ ग्रन्थ ल्याएर त भएन होइन, सिद्धान्त र दर्शनका ठेली ल्याएर त काम लाग्दैन। त्यसले गर्दा दिमाग पनि लगाउनुपर्छ। त्यसले गर्दाखेरि के छ भने अलिकति न्यायिक मनचित्तले काम गरोस्, न्यायिक मनचित्तले काम गरोस्, उच्चतम विवेक प्रयोग गरोस् र परिस्थितिलाई सम्हाल्न सक्ने क्षमताको होस्। त्यो कौशलता, के कौशलता भन्छन् त्यसलाई, त्यो कौशलता होस्।